अल टाइम हाई ब्रेक गरिसकेपछि आफ्नो स्ट्रङ सपोर्टको जोनमा आएको Sanima Midwell Tamor hydro power limited अर्थात् तमोरको चाहिँ एनालाइसिस गर्नेछौँ। सर्वप्रथम हामी चाहिँ यसमा इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। यो स्टकमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा मुनि रहेको छ भने मिडिल ब्यान्डतिर चाहिँ सस्टेन हुने प्रयास गरिरहेको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइसले चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गरेको छ, जसले चाहिँ प्राइस केही समय साइडवेज अथवा थोरै करेक्सन हुनसक्छ कि भन्ने कुरालाई चाहिँ सङ्केत गरेको छ। त्यस्तै गरी यसमा चाहिँ एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ अहिले पनि बाइङ सिग्नल रहेको छ, तर यसमा चाहिँ पोजिटिभ हिस्टोग्रामहरू चाहिँ केही ड्राई अप भएको चाहिँ देखिरहेको छ। यसमा चाहिँ आरएसआई लगाएर हेर्छौँ भने आरएसआई चाहिँ 42 को लेभलमा रहेको छ, जसले चाहिँ प्राइस चाहिँ केही समय साइडवेज रहन सक्छ भन्ने कुरालाई चाहिँ सङ्केत गरेको छ। यसरी इन्डिकेटरहरूको एनालाइसिसको आधारमा चाहिँ यो स्टकको प्राइस चाहिँ केही समय साइडवेज रहन सक्छ भन्ने कुराको चाहिँ अनुमान गर्न सकिन्छ। इन्डिकेटरहरूको एनालाइसिस पछि अब भने हामी यसमा चाहिँ महत्त्वपूर्ण प्राइस एक्सनको एनालाइसिस गर्नेछौँ, जसमा चाहिँ 637 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 529 को लेभलमा रहेको छ, जुन चाहिँ माइनर रेजिस्टेन्स रहेको छ। त्यस्तै गरी 487 को लेभलमा यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ पहिले पनि 2-3 पटक चाहिँ यही लेभलमा चाहिँ रियाक्ट गरेको छ भने यही लेभलबाट चाहिँ बढेको देखिन्छ र अहिले पनि प्राइस यही लेभलमै आउँदै गर्दा यतै सस्टेन भएर चाहिँ बढ्ने प्रयास चाहिँ गरिरहेको छ। त्यस्तै गरी यो स्टकमा दोस्रो सपोर्टको कुरा गर्ने हो भने 436 को लेभलमा रहेको छ। यो स्टकमा चाहिँ दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढिरहेको छ, जसमा चाहिँ पहिलो भनेको चाहिँ प्राइसले चाहिँ यो लेभलमा आएर यो सपोर्टको जोनलाई चाहिँ सस्टेन गर्न नसकेर चाहिँ यहाँबाट झरेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ केही समय यतै साइडवेज रहेर चाहिँ यो लेभलको चाहिँ ब्रेकआउट गरेर जानु हो। र अहिलेको मार्केट कन्डिसन र यो स्टकको प्राइस एक्सन हेर्ने हो भने प्राइसले चाहिँ यो लेभलतिरै सस्टेन भएर चाहिँ माइनर रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ बढिरहेको देखिन्छ। यदि तपाईँहरूले यो स्टकलाई चाहिँ पहिले नै बाइङ गरिसक्नु भएको छ भने प्राइसले चाहिँ यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट नगरेसम्म चाहिँ यो स्टकको प्राइसलाई चाहिँ वेट गर्न सक्नुहुन्छ र अहिलेको समयमा सेल गर्न चाहिँ त्यति राम्रो देखिँदैन। र यदि तपाईँहरूले चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि चाहिँ पहिलो र अलि रिस्की इन्ट्री भनेको चाहिँ प्राइस चाहिँ अहिले यसै लेभलमा हुँदाखेरि चाहिँ बाइङ गर्नु हो। त्यसपछि यसमा चाहिँ सेफेस्ट र दोस्रो किसिमको इन्ट्री भनेको चाहिँ यदि प्राइसले यो माइनर रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा बाइङ गर्न सकिने हुनसक्छ। यदि प्राइस चाहिँ अहिलेकै लेभलबाट बढेर जान्छ भने यसमा चाहिँ 637 को लेभलको चाहिँ टार्गेट रहनेछ, जुन भनेको चाहिँ 23% को हुनेछ। हवस् त, यदि आजको एनालाइसिस मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।